सर, आँखा यसो अलिक मसिनो खालको अक्षर नदेखेको भएर म यसो आँखा चेक गर्न यसो आएको आज आँखा हस्पिटलमा, कहीँ आइज प्रब्लम छ कि भनेर।
हजुर। ए हजुर, अहिले
म अहिले यहाँ आँखा हस्पिटलमा छु, तिलगङ्गामा।
हो र आँखा चेक गर्दै हो?
मलाई अलिकति सानसानो अक्षरमा अलिक कन्फिडेन्स भयो, के भइरहेछ कि भनेर यसो हस्पिटल भएको ठाउँमा यसो हेरिदिई पनि हालौँ।
योभन्दा अगाडि आँखा चेक गर्नुभएको थियो?
पहिला छैन, कहिले पनि छैन।
ए
AUMAI।
यहाँ निकाल्नु मिल्छ होइन तल।
गाह्रो देखिया छ हेर्दाखेरि हजुरले टाढो जस्तो देख्नुपर्ने, ठिक छ।
होइन, यस्तो
नजिकको लागि त्यो उमेरको परिवर्तन हो, 40 वर्षपछि नजिकलाई गाह्रो हुन्छ नि।
त्यो घाम लागेपछि त्यो धेरै अलि यसो यसो यस्तो चाहिँ हेर्नुपर्छ।
अहिले अप्ठ्यारो के, घाममा हेर्न गाह्रो, सानो अक्षर हेर्न गाह्रो?
घाममा हेर्दाखेरि दुइटा यस्तो यस्तो देख्छ मान्छे, तल माथि देखिने कि।
घाममा चाहिँ गाह्रो।
हजुर, घाममा अनि जो शीतलमा पनि यस्तो अक्षरहरू देख्दैन,
ए नजिकको सानो अक्षर देखेन, मसिनो अक्षर होइन।
देखेन। हजुर, यसो गरेर हेरे पनि अनि ठुलो त्यस्तो त केही छैन,
आँखा पोल्ने बिजोनीहरू केही छ? केही छैन। चिनी, प्रेसर रोग केही छैन?
केही पनि छैन, कहीँ कहिले पनि छैन, कहिले पनि लागेको छैन।
आँखामा चोटपटक लागेको छैन? चस्मा लगाउनु भएको छ पहिला?
This first time.
छैन?
कति लेखौँ बहिनी यो?
यता राख्नु सिमरो। निधार टाँस्नु, निधार
यसलाई अलि तल घुमाउनु।
अझै अझै टाँस्नु।
यो पाउन यो जाने भएन कि यहाँ
बाबाजीको भुलले गर्दा।
नटाँस्नु, फोकस मिल्दैन।
एकैछिन बहिनीहरूले
निधार पुरै पुरै, ओ ठिक छ। अगाडि हेर्नु है,
म पनि निकाल्नु माथि जानु भन्नु न बेला
माथि तल
आँखा काटिदिनु ल।
सिधा हेर्नु है, अगाडि हेर्नु, तल हेर्नु, तल हेर्नु है, सिधा हेर्नु, सिधा अगाडि हेर्ने। हजुरले यो आँखाले यतापट्टि हेर्नु, मेरो कानको साइडमा यतापट्टि हेर्नु, यसले यो कानपट्टि हेर्नु है।
यहाँ निकाल्नु म ब्यागमा गरिदिउँ।
यहाँ राखिदिनु अनि म लिएर जान्छु।
लिएर जानुहुन्छ। आज त्यहीँ खाने, म त नखाने।
उतै आउँछ होला नि, म उतै दिन्छु।
अर्को भएपछि म खाने।
यतापट्टि हेर्नु ल, फिक्स गरेर एकैछिन, धेरै टाइम लाग्दैन।
त्यो
हजुर, एकैछिन निधार टाँस्नु, निधार। यो आँखाले यतापट्टि हेर्नु, कानपट्टि, कानमा, कानमा, मेरो कानैमा यता
तपाईँलाई हेर्ने कि यता यता यतापट्टि हेरिनु हुन्छ। ए तपाईँलाई ए
यसो कानमा हेरिदिनु।
है, ठाउँमा पऱ्यो भने एकैछिनमा हुन्छ, नभए धेरै टाइम लाग्छ जाँचमा। भयो। यो आँखाले हजुरले यतापट्टि यो कानमा हेरिराख्नु है, योपट्टि यता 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 हेरिराख्नु ल एकैछिन।
केही छैन।
हुन्छ, भयो, निकाल्नु त।
घाम चर्को लाग्यो भने चाहिँ त्यस्तो
आँखामा आँसु कम छ हजुरको, आँखामा आँसु कम छ के?
हजुर। ए
इमर्जेन्सीबाट उ गरेको त्यो मलाई उ भएर त्यो ड्युड्रप भन्ने
उमेरले होला है यो।
हजुर, नजिकलाई हेर्न गाह्रो चाहिँ उमेरले हो होइन।
लगाइदिएँ मैले पुरानो, त्यसले गर्दाखेरि त आँखा पाकेर चिलाएर भयो। अनि उहाँले सकियो त्यो दबाई, 2 हप्ता भनेको थियो।
ठुल्ठुलो अक्षर त मजाले पढ्छ।
आराम छ त यहाँबाट?
अहिले त ठिकै छ।
40 वर्षपछि चाहिँ आँखाको प्रेसरहरू हेर्नु राम्रो हुन्छ है, त्यही भएर आँखाको प्रेसर एउटा रेकर्ड गरेर राखौँ होइन।
हजुर।
अनि आँखाको प्रेसर, जिउको प्रेसर है, त्यही त, त्यही भएर अब चस्मा लेखिदिन्छु, बिपी र आइओपी एउटा र सर।
म त 58 वर्ष भइसक्यो। त्यो उज्यालो गरेर हुन्न क्या।
पनि किनभने आँसु कम छ, त्यसले गर्दाखेरि घाममा हेर्न गाह्रो भएको, त्यो आँसुको मात्रा कति रहेछ भनेर
हुन्छ, अब 3-3 घन्टामा हाल्नु परेन। हजुर।
त्यही दबाई कन्टिन्यू लानु।
अहिले जाँच्न मिल्छ। त्यही अनुसार औषधि कति छिटो हाल्ने भन्नलाई कहिलेसम्म हाल्ने भन्नु हामीलाई सजिलो हुन्छ है।
दिनको 4 चोटि मात्रै हाल्ने दुई हप्ता अझै।
मलम चाहिँ त्यही छँदैछ, त्यही
आँखामा सानो पेपर राखेर आँसुको मात्रा हेर्ने है, त्यो हेर्ने, आँखाको प्रेसर हेर्ने, जिउको प्रेसर आज हेर्ने अहिले तुरुन्तै हुन्छ।
दबाई चाहिँ सकिएको थियो दुई हप्तामा।
त्यो रिपोर्ट हेरिसकेपछि म पठाउँछु।
भयो ल, आउनुहोस् त।
बाबा कस्तो फिलिङ भइरहेछ हजुरलाई?
गुड फिलिङ भइरहेको छ,
गुड फिलिङ।
ठिक छ र।
नर्मल आँखा छ भनेर हेर्नलाई
आँसुको टेस्ट गर्नको लागि। ए ल
आँखाको सुक्खापन टेस्ट गर्नु। माथि हेर्नुहोस्, आँखा बन्द गरेर बस्नुहोस् ल, 5 मिनट राख्नु।
बाबाजी अब ध्यान गरिराख्ने मान्छे होइन, यस्तो गर्न के
5 मिनट बिजाउँछ।
बिजाउँछ है अब
बिजाइरहेको छ।
5 मिनट बिजाउँछ, त्यसपछि ठिक हुन्छ। त्यो राखिसक्यो 5 मिनट अलिअलि बिजाउँछ, के राखेपछि बिजाइहाल्छ।
5 सेकेन्ड बिजाउँछ होइन? 5 मिनट बिजाउँछ? कति टाइमसम्म राख्नुपर्छ यसो?
5 मिनट
5 मिनटसम्म बिजाएको बिजाइ गर्छ?
अलिअलि बिजाउँछ, त्यसरी बिजाउँछ।
ए
वाच हेर्नु।
हेरिरहेको
वाच हेरेर आउँछ ल।
आँखा भिजिसक्यो, 1 मिनट नहुँदै भिज्यो।
बिजिसक्यो होइन? ए भनेपछि बाबाको त्यो उसमा आँसुमा चाहिँ केही समस्या छैन होइन?
केही छैन, 1 मिनटमै भिज्यो।
1 मिनटमै बिज्यो। खास 5 मिनटको हो यस ड्युरेसन चाहिँ।
5 मिनट भयो, भयो नि।
5 मिनटमा भिज्नु पर्ने हो कि कस्तो?
5 मिनटमा 15सम्म भए पनि नर्मल मान्छे कि 15-20सम्म भए पनि भयो।
ए हजुर
उसको उहाँको त 1 मिनट नहुँदै भिज्यो।
ल ठिक छ होइन आँसुको लेभल?
ठिक छ,
बाबाजी गुड छ आँसुको लेभल है, एकदम ठिक छ।
Thank you.
यो लिनुहोस्,
ल लिनुहोस्। कतिमा? 125देखि आएको कि 123?
123बाट आएको।
हो, त्यही जानु 123मा।
हस् अब डक्टरलाई देखाउनु पऱ्यो नि। हस् thank you हजुरलाई। ए यो 5 मिनटमा हो, तपाईँको 1 मिनटमा बिजिहाल्यो।
हो ए
गुड छ कि आँखाको आँसुको लेभल पनि?
भिजन हेर्नु 6-9 रहेछ। 6-9 रहेछ। अनि चस्माको के भयो?
मेरो काममा
हेरिरहेको
मैले अलिकति पावर चाहिने भनेर छ, फेरि एउटा हजुर आएछ, आँखा पोल्छ, के हुन्छ त अप्ठ्यारो?
पोल्दैन। मलाई त्यही अब भनौँ न, मैले यसरी पत्रिका पढ्छु नि, यसरी पढेपछि यसो हेरेपछि यो मसिनो अक्षर यसो गर्नुपर्छ अनि तल माथि तल माथि केही छैन।
हजुर हजुर, त्यति बाहेक अरू छैन है अप्ठ्यारो, पोल्ने आँसु आउनु छैन, त्यसो भए ठिकै छ। त्यसलाई त उमेर अनुसार हो, चस्मा चाहियो है।
हजुर
चस्मा नजिकको सानो हेर्दा चस्मा लाउनु
रिडिङ ग्लास चाहियो बाबाहरूलाई।
हजुर, त्यही पढ्दाखेरि सेतो
है।
फेसबुक चलाउँदा
न्युज फेसबुक त म चलाउन्न त्यो, अब त्यो
चलाउनु।
6 महिनामा आउनु होला, नजिकको चस्मा पठाइदिनु।
अनि त्यो अलि उभन्दा घाममा लाग्यो भने अनि यसो गर्नुपर्ने कि मान्छे, अनि कहिले काहीँ यस्तो तल माथि तल माथि
सानो अक्षरहरू पढ्न गाह्रो छ यहाँलाई के
त्यो पनि पहिला पहिला धेरै आइस
पहिला आँखामा एन्टिबायोटिक हाल्दा पठाइदिनु, त्यो स्ट्रिपहरूले ब्लिड भएर
हिमालय गएको भएर यस्तो भएको।
हिमालय गएर
हिमालतिर जान्छु नि त म, एभरेस्टतिर पनि गयो हामी धेरै हेरेर।
102मा जानु, 108 र 102मा जानु। 108 अनि
त्यतै बस्नुहोस् मान्छे।
अब अहिले हेर्दाखेरि चाहिँ चस्मा नजिकको लागि चाहिन्छ उमेर अनुसार है।
हजुर
अनि चस्मा लगाउने सानो अक्षरहरू हेर्नलाई नजिककोलाई।
हजुर हजुर,
त्यसपछि बिचमा केही गाह्रो छ भने आउने, नभए 6 महिनामा चाहिँ 6 महिना वर्ष दिनमा एकचोटि चाहिँ आउनुपर्ने हुन्छ।
ए हस्
समयअनुसार यो पावर बढ्दै जान्छ, अहिलेको पावरले पछिलाई काम दिँदैन है, उमेर बढ्दै जाँदाखेरि।
ए हजुर, thank you.
हस्, 108मा जानुहोस्।
अब खोइ हामी यता चस्मा लिन जान्ला होला।
अब चस्माको लागि होइन?
हजुर अँ, यसो चस्मा लिउँ अनि यसो लाग्नु पऱ्यो, त्यहाँबाट चाँडै नै भयो, ट्रिटमेन्ट पनि राम्रै भयो मेरो जस्तो लाग्छ।
त नि राम्रो भयो एकदम, सब ठिक छ।
हजुर अँ, अब त्यति गडबड त रहेछ, हिमालतिर हिँडेको भएर त्यो पहिला पहिला धेरै ट्रेक गऱ्यो, अब ट्राभल गऱ्यो, अनि हिमालले अलि आइस खाइदिएको भएर मसिनो अक्षर देख्न चाहिँ निकै गाह्रो भयो मलाई।
तर एकदम सस्तो पसल, एकदम मिलाएर पाउने पसल, यहाँ आँखा अस्पतालको नजिकै छ होइन दाइ?
अब यो कपालले गर्दा भयो यो रिडिङ गर्दा मात्रै लाउने हो नि त,
रिडिङ गर्दा मात्रै लाउन हो।
नजिकको मात्रै होइन, उहाँको समस्या त नजिकको मात्रै हो।
यस यति टाढो लगायो भने खुल्दो रहेछ, अनि यतिबाट खोल्छ। यो फ्रेम ब्ल्याक वान छैन।
अन्त अलि अलि ठुलो भयो भने हुन्थ्यो बाबाजीलाई यार।
धेरै ठुलो पनि ठिक छैन।
ठिक छैन, हजुरलाई कम्फर्ट हुनु पऱ्यो बाबा है, हजुरलाई कम्फर्ट हुनु पऱ्यो।
हस्
ल कस्तो छ अहिले, देख्नु भएको छ?
हजुर, देखेको छु। यो मेरो घाममा उताबाट हेरेर यसरी हेर्नुहुन्छ कि हुँदैन यो?
कसरी उताबाट भन्नाले
मतलब घाममा यसरी कुनै पेपर हेर्नु मिल्छ कि मिल्दैन?
उहाँलाई सोध्नु न बाबाले के।
यो चस्मा लाएर घाममा हेर्नु मिल्छ? मिल्दैन।
टाढा हेरेर हिँड्नै मिल्दैन। तपाईँले सिर्फ रिडिङ टाइममा मात्रै लाउने, अरू टाइममा
जस्तो मैले घाममा उभिरहेको छु, कुनै केही पढ्नु पऱ्यो भने म त ट्राई गर्छु है त एकपल्ट।
भयो मजाले
ए हस्, बाबाजीको
यो त ठिकै रहेछ ल।
ठिक छ, ठिकै हुनु पऱ्यो फेरि।
हजुर, फर एप्लाइमेन्ट प्लिज कल। धेरै बेर जस उज्यालोमा पनि पढ्न हुँदैन। ल ठिक छ यति।
ल जानु।
अब यसै भयो भने मिर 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 हुन्छ, देख्न त देख्छु नि मैले होइन, यत्तिकै पुरै देख्छु, तर नजिक चाहिँ अलिकति स्पष्ट पढ्न सक्दैन। यस्तो मिस्टर अगोरा यस्तो ठुल्ठुलो चाहिँ सक्छ। अब यो नजिक चाहिँ यसो गरेर ल्याउनु पऱ्यो। अब चाहिँ भयो। नेपाल आइज प्रब्लम। यो सुहाउँछ मलाई, त्यो भन्दा नि यो तिरमिर तिरमिर गर्दो रहेछ क्या, तलमाथि तलमाथि हुन्छ तपाईँलाई हेर्दाखेरि।
कुन चाहिँ
टाढा हेर्न मिल्दैन, त्यो नजिकको लागि मात्रै हो।
यतिको लागि। ए हजुर, यो मलाई कसरी गुड्स
गुड हो? ल ठिक छ,
यो चाहिँ निकालिदिनुहोस् हजुर। ए हजुर, ए हजुर,
ल बाबाजीको पावर यो भयो,
बाबाजीको लागि स्पेसल डिस्काउन्ट दिनु है त।
यसो गर्नु
यो ठिक छ।
ठिक छ।
ठिक छ, गुड हो, गुड स्मुथ हो।
गुड्स, गुड मुड्स।
ल ठिक छ,
हस् ल,
क्लियर छ नि, क्लियर छ नि एकदम।
ठिक छ।
नजिकको लागि मात्रै लाउने है, फेरि टाढाको लागि होइन। फेरि यो टाढाको तपाईँको ठिक छ आँखा, नजिकको मात्रै है, नजिकको पढ्नको लागि है।
ए हजुर, हजुर, बिहान न्युज पढ्नुको लागि।
बिहान न्युज पढ्नको लागि घाममा पनि केही फरक पर्दैन, तर टाढा हेर्नु भएन यो लाएर।
ए हस् हजुर, यो ग्लास यो निकालिदिनुहोस्।
अब बाबाजीलाई चट्टसँगले लाएर यसो पढ्दाखेरि यसरी लाएर हेर्नुहोस् हजुरले, यसरी लाएर हेर्नुहोस्, यसो हेर्दाखेरि टाढा पनि देख्नुहुन्छ।
हो
यो हात माथिल्लोपट्टि अब ओपन गर्नु पऱ्यो यसलाई।
माथिबाट हेर्नु हो, यसो टाढा हेर्दाखेरि, यसो हेर्दाखेरि यहाँ नजिक टक्क देखिन्छ।
ए
अब यसरी राख्नुभयो भने त माथि हेर्दा गाह्रो हुन्छ।
ए हजुर,
तरिका तपाईँले सिकाइदिएँ।
ए हजुर, हस्,
बाबाजीलाई अलिकति फरक तपाईँले जुन भेषमा देखिराख्नु भएको छ, बाबाजीको एकदमै आज आँखामा चस्मा छ।
हजुर
अरू बेला चाहिँ देख्नु भएको थिएन चस्मा होइन कसैले पनि दर्शकहरूले।
हजुर हजुर।
आज चाहिँ यो स्पेसल चस्मा चाहिँ कसरी लाउनु भयो हजुरले?
आज अब मेरो एउटा चाहिँ अब भनौँ न, अब पहिला पहिला हिमालतिर यताउति जाँदाखेरि, ट्राभल जाँदाखेरि होइन, त्यो चाहिँ अब मेरो त्यो लाइट खाइदियो आइसले गर्दाखेरि मलाई त्यस्तो लाग्यो। अनि मलाई अलि मसिनो अक्षरहरू हेर्नको लागि चाहिँ अलिकति प्रब्लम थियो। उमङ्ग टिभीबाट पारस भट्टराई भाइ आउनु भएको थियो। अनि उहाँलाई मैले यसो समस्या प्रब्लम बताएपछि ल त हिँड्नुहोस् बाबा, मैले यसो तपाईँलाई हेल्प गर्न सक्ने गरिदिन्छु भन्नुभयो। अनि सबै उहाँले चस्माहरू होइन सबै उहाँले चेकअपदेखि लिएर सबै उहाँले नै अब एकदम हेल्प गरेर, अब मलाई त त्यति थाहा छैन भित्र बाहिर के के गर्नुपर्ने, तर भए तापनि हस्पिटलमा उहाँले धेरै धेरै हेल्प गर्नुभयो। त्यसपछि अब हामी तिलगङ्गा गयो, तिलगङ्गा गएपछि भित्र बाहिर कहाँ टिकट काट्नुपर्ने के हो कसो हो थाहा छैन होइन। अब भनेपछि अनि भाइले चाहिँ मलाई यहाँ चाहिँ अब चेकअप गराउनु भयो। चेकअप गराएपछि ल अब भनेर मेरो ठिकै रहेछ, धेरै अरू केही त्यस्तो प्रब्लम त रहन्छ, तर अब मेरो अलिकति मसिनो खालको अक्षर हेर्नको लागि चाहिँ गाह्रो हुने भएको भएर उहाँले चाहिँ चेक गरेर अहिले चस्मा पनि उपलब्ध छ। अब मैले चेक गरेर लिएर आएँ, अहिले त राम्रै रहेछ।
भनेपछि डक्टरले पनि, डक्टरको रिपोर्ट पनि के के भनिराख्नु भएको छ डक्टरले, सबै रिपोर्टहरू दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँको त्यस्तो समस्या पनि आँखामा त्यति धेरै रहन्छ होइन बाबा?
हजुर, त्यस्तो समस्या त केही छैन, तर बस मसिनो दृश्य चाहिँ हेर्नलाई गाह्रो हुने, कुनै कुनै घाम लाग्यो कुनै चिज पढ्दाखेरि एकदम गाह्रो हुने मलाई मसिनो चाहिँ, जस्तो अब मसिनो मसिनो अक्षरले कुनै चिजहरू दिइरहेको हुन्छ नि, त्यो चाहिँ मैले के हो भने क्लियर नभएको कारणले गर्दाखेरि। अनि अहिले त अब डक्टरहरूले पनि राम्ररी भन्यो 6 महिनापछि फेरि चेक गरौँला, अब भयो भने भयो, नभए ठिक छ बाबा तपाईँलाई अहिले राम्रै छ भनेर पठाएँ डक्टरले।
हजुर। अब यो आँखा भनेको एउटा संसार देख्ने एउटा चिज होइन, यसको बारेमा चाहिँ तपाईँ बाबाजी भएको कारणले गर्दाखेरि चाहिँ आँखालाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
एकदम सम्बन्ध चिज हो।
आँखा भनेको त संसारको सबैभन्दा अब नेत्र भनेको चित्त अब संसारमा अहिलेसम्म भनेकै ठुलैमा गनिन्छ। जसको मान्छेको आँखा देखेपछि उसले धेरै राम्रो कुराहरू हुन्छ। जो आँखा छैन भने त त्यो त संसार कस्तो छ र के छ, उज्यालो छ कि अन्धकार छ कि, सधैँको अन्धकारै हुन्छ होइन। आँखा भनेको चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। जसको आँखा छैन भने त्यसले चाहिँ अब केही मानसको दृश्य देख्न सक्दैन। उसले यो संसारमा आएर यो संसार कस्तो छ भन्ने दृश्य हुँदैन उसलाई। त्यस कारण आँखा भने त मलाई त बहुत इम्पोर्टेन्ट लागेर नि मैले चाहिँ अब हो मेरो आँखा के भएछ एक फेरि ट्राइङ त गर्नु पऱ्यो, मैले यो अक्षर पढ्न सकिनँ न भोलि केही हुनेवाला छ कि भनेर एकछिन डक्टर कहाँ गएर हस्पिटल गएर मैले चेकअप गरेँ।
भनेपछि हजुर धेरै खुसी हुनुहुन्छ।
अहिले म धेरै धेरै खुसी छु।
तपाईँलाई पढ्न सजिलो भएको छ? यो जुन अक्षर छ नि, तपाईँले पहिला चाहिँ यो नजिकको अक्षर पढ्न सक्नुहुन्थेन, अहिले चाहिँ तपाईँले सजिलै पढ्न सक्नुहुन्छ यो?
हजुर, अहिले म सजिलै पढ्न सक्छु। जस्तो
एक्चुली तपाईँको इङ्ग्लिस पनि राम्रो छ, इङ्ग्लिस लेटर छ यसमा, भनिदिनुहोस् न के लेखेको छ यसबाट, यहाँबाट हायरबाट या यो लोवरबाट पढे पनि हुन्छ।
लोवर इन्टरफेरेन्स अन ग्लोगल्स मेटाबोलिज्म
हजुर, फोस्फोकल यो अब डक्टरी अलिकति गाह्रो हुन्छ,
फोस्फोकलम। अलिकति त्यही भएर मलाई अलिकति गाह्रो भयो। अब यस्तो यस्तो भनौँ न
यो माथि त यो सजिलो हुन्छ है, यस्तो
इन्ट्रोडक्सन्स भन्ने होइन, यिनीहरू चाहिँ मलाई त सजिलै हुन्छ भनौँ।
सजिलो हुँदैन। यो अक्षरहरू त तपाईँले देख्नु भएको छैन?
हो यस्तै हो, यही हो मैले देख्नुपर्ने चाहिँ।
हजुर, हेडलाइन कुन चाहिँ? यो चाहिँ यो यो भनेको यो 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 माथिको चाहिँ यो माथि
त्यो होइन, कता रिपब्लिबल हो, रिभाइलेबल।
रिलायबल हो, रिलायबल हो, रिलायबल हो।
मलाई अलि इङ्ग्लिसहरू अब धेरै बिर्सिसकेँ होइन।
हजुर
अगेन इन होइन क्रिटिकल इन्फर्मेसनटरी हो यो।
हजुर, क्रिटिकल,
एन्ड
इन्फ्लामेटरी
यो देख्छु मैले, यो अक्षर जे होस् म देख्छु जस्तो यसो।
लेख्नु भएको जे होस् तपाईँले देख्नु भएको छ। मैले खास किन सोध्न चाहेँ भने तपाईँले आँखामा चस्मा लागिसके पछाडि तपाईँको आँखाले कतिसम्म देख्यो भन्ने कुरा हो, र यो जुन तपाईँको टाढाको दृश्य चाहिँ तपाईँले राम्रोसित देख्नुहुन्छ है।
हजुर हजुर, टाढाको दृश्य त म राम्रै देख्छु होइन। अब यो चाहिँ मैले देख्नुपर्ने जस्तो इमेल होइन, इमेल ओमिङको हिप होइन, कम अप, यस्तो यस्तो चाहिँ म देख्छु। जस मलाई पढ्न चाहिँ अब नेपाली अक्षरहरू कुनै यस्तो सानो सानो प्रब्लम परिहाल्यो भने चाहिँ म पढ्न सक्छु, सक्ने भएको छ।
भनेपछि बाबाजीलाई अब पढ्नको लागि, के कुराहरू बुझ्नको लागि चाहिँ, ज्ञान लिनको लागि चाहिँ अब चाहिँ त्यस्तो केही पनि गाह्रो हुने भएन होइन?
हजुर, भएन त्यस्तो।
ल, thank you so much हजुरलाई। ल।
हजुर, जय शम्भु।